मेरो फेस स्किप गरिदिनुहोस्, एकदमै जस्ट मर्निङ वाकबाट फर्किएको छु म, हेर्न सक्नुहुन्छ धेरै पसिना आएको छ। र आइसकेपछिको फेसियल होइन, जुन एउटा फेस वास म युज गर्दैछु त्यसलाई मात्रै हेरिदिनु होला, मेरो हेयर अनि मेरो फेस now अहिलेको लागि स्किप गरिदिनुहोस्। आउनुहोस्, आजको लागि एकदमै वर्ल्ड बेस्ट पर्फेक्ट फेस वासको बारेमा म जानकारी दिँदैछु। मक्ख नपर्नुहोस्, फेस वास गर्दैमा एकैचोटि गरेर चाया पोतो छु मन्तर हुन्छ, डन्डीफोर जान्छ, त्यो होइन। फेस वास भनेको स्किनलाई सफा राख्ने हो, चाया पोतो बढ्न नदिने हो, डन्डीफोरलाई फेरि बढ्न फैलिन नदिने हो, दाग धब्बालाई सनट्यानलाई रिमुभ गर्ने हो। सो फेस वास DIY homemade म यहाँलाई प्रस्तुत गर्दैछु। र अर्को कुरा भनेको के हो भने हजुरले जुन मार्केटबाट किनेर ल्याउने फेस वास हुन्छ, चिल्लो जान्छ भनेर लिएर आउनुहुन्छ होइन, तेल जाने भन्दै, अनि जब तपाईँ साबुन या फेस वास बजारको फेसमा युज गर्नुहुन्छ तब झनै धेरै मात्रामा तपाईँको चिल्लोपन बढ्छ, चायापोतो झनै धेरै मात्रामा तपाईँको बढ्छ, तपाईँको स्किन ड्राई छ भने अझ ड्राई बनाउँछ, ओइली छ भने अझ ओइली बनाउँछ। त्यसैले तपाईँले सक्नुहुन्छ कहिले पनि मार्केटको होइन, घरमै होममेड हजुरले प्रयोग गर्नुहोस्। आज एकदमै सजिलो तरिका म यहाँको लागि बताउँदैछु जसले तपाईँको ट्यानहरू रिमुभ गर्न, अनुहारको फोहोरहरूलाई रिमुभ गर्नको लागि, तपाईँको पोर्सहरूलाई ठिक गर्नको लागि पर्फेक्ट भूमिका निर्वाह गर्छ। मर्निङ टाइममा गरेको जेसुकै चिजले पनि तपाईँलाई स्फूर्त राख्छ। सूर्योदयभन्दा अगाडि उठ्नुहोस्। यहाँलाई मैले पहिल्यैदेखि भनेको छु, स्किन राम्रो बनाउनुहोस् या शरीर राम्रो बनाउनुहोस्, आधा घन्टा व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, सक्नुहुन्छ सक्नुहुन्न आफ्नो अब एज अनुसार, उयो अनुसार, वातावरण अनुसार, तपाईँको शरीरले के कस्तो सिम्टम्स दिइरहेछ, बिरामी हुनुहुन्छ, त्यही अनुसारको नर्मल एक्सर्साइजहरू गर्नुहोस्। अब फेस वास गरेर चाहिँ म हजुरलाई देखाउनेछु। अघि म हुन त नुहाइवरी गएको, तर म फेरि नुहाउनु पर्ने अवस्था आइसक्यो। तर शास्त्रले सूर्योदय पछाडिको नुहाइलाई त्यति राम्रो मान्दैन, सूर्योदय अगाडि नुहाइधुवाइ गर्नु राम्रो मान्छ। एनिवे, आउनुहोस् आजको लागि यो फेस वास हजुरको लागि। सबैभन्दा पहिले तपाईँ गर्मीबाट यसरी एक्सर्साइज गरेर फर्किनुहुन्छ अथवा बिहान उठ्नुहुन्छ, सक्नुहुन्छ काँक्राले अनुहारलाई एकैछिनमा रब गर्नुपर्नेछ। सो मैले दुईवटा काँक्राको टुक्रा यहाँ लिएर राखेको छु। मसँग पानी छ, म तपाईँलाई डाइरेक्ट देखाइरहेको छु आज धोएर यहीँ। सो पानी चाहिँ मैले आइसको टुक्रा हेर्न सक्नुहुन्छ यहाँ मसँग है, यो आइसको टुक्रा राखेर यसलाई मैले एकैछिन यहाँ पानीलाई चिसो बनाएको छु। वाउ, कुल छ गर्मीमा है। नखरा गरेको होइन है, मैले यत्तिकै म बोलिरहेको हुन्छु। सो मलाई यता कसै कसैले कति नक्कल पारेर बोलेको भन्नुहुन्छ, मेरो ह्याबिटै यस्तै हो। मैले 14 वर्ष रेडियोमा काम गरेको छु, 2-4 वर्ष टेलिभिजनमा काम गरेको छु। सो यो मेरो एक्सप्रेसन हो है, रेडियोमा बोलिन्छ नि त, हेलो नमस्ते एन्ड वाल वा वा ला ला गर्दै बोलिन्छ होइन। मैले रेडियोमा पहिलादेखि प्रोग्रामहरू चलाउँथेँ, एउटा लभली प्रोग्राम थियो लभ सम्बन्धी, त्यो मायाको संसार भन्ने थियो है, साथी मायाको संसारमा यहाँहरूलाई लाइक त्यसरी बोलिन्थ्यो होइन। अनि जस्तै त्यस्तै त्यस्तै प्रोग्रामहरू हुन्छ नि, धेरै प्रोग्रामहरू गरेँ मैले। आउनुहोस्, सबैभन्दा पहिले हामी यसमा के लिँदैछौँ म यहाँलाई देखाउँदैछु। हजुरले अलिकति बेसन लिन सक्नुहुन्छ, तर डेली फेस वासमा हजुरले बेसन ड्राई स्किनको लागि राम्रो त्यति धेरै हुँदैन। सो आज हामी लिँदैछौँ सबैभन्दा पहिले मुसुरीको दाल। मुसुरीको दाल हजुरले घरमै मजाले बनाउन सक्नुहुन्छ मिक्सरमा पिसेर। अब हामीसँग त सबै धुलो पिठोहरू हुन्छ है। सो मैले यहाँ राखेँ एक चम्चा मुसुरीको दाल, आधा चम्चा लिनुहोस्, एउटा फेसलाई ठिक्क हुन्छ। त्यस्तै गरेर म अलिकति लिँदैछु चन्दनको पाउडर। चन्दनको पाउडरहरूसँग छैन भने स्किप गरिदिनुहोस्, सबै कुरा छ त्यही लाउनुपर्छ भन्ने छैन। मुसुरीको दाल लिनुहोस्, त्यसपछि हजुरले चन्दनको पाउडर छ भने लाउनुहोस्, छैन भने अलिकति मुल्तानी माटो लाउनुहोस् होइन, त्यो पनि छैन भने छोडिदिनुहोस्, मुसुरीको दाल मात्रै लिनुहोस्। यहाँ मुसुरीको दाल र चन्दनको पिठो मैले लिएको छु, प्योर चन्दनको पाउडर हो यो, चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। र साथसाथमा अब म लिँदैछु यो my best, यसलाई भन्छ मुलेठी होइन, जेठी मधुको धुलो। गाह्रो छ यसलाई ल्याउन पिस्न, त्यही पनि यो एकदम राम्रो हुन्छ। अब यो छैन भने पनि पिर नगर्नुहोस्, चामलको पिठो राखिदिनुहोस्, चामलको पिठो चाहिँ राखिदिनुहोस्, कि त यो राखिदिनुहोस् जेठी मधु, कि चामलको पिठो राखिदिनुहोस् है। यति गर्नुहोस्, बस भयो भयो हजुर, केही चाहिँदैन। अब यति भएपछि पुग्यो। अब यसलाई केसँग मिक्स गर्ने, एज you विस। हजुरले यसलाई हनीसँग मिक्स गरेर लगाउनु सक्नुहुन्छ, एलोभेरा जेलसँग मिक्स गरेर लाउनु सक्नुहुन्छ। एलोभेरा जेल घरको युज नगर्नुहोस्, म तपाईँलाई बारम्बार आग्रह गर्छु। नेचर्स या बजाज राम्रो छ, पर्फेक्ट यहाँको लागि। अब जे मन लाग्छ, दुध छ दुधसँग मिसाउनुहोस्, हनी छ हनीसँग मिसाउनुहोस्, एलोभेरा जेल छ एलोभेरा जेलसँग मिसाउनुहोस्। म दहीसँग राख्दैछु, हजुरसँग दही छ भने दहीसँगै राख्न सक्नुहुन्छ यसलाई। सो मैले यसमा भिज्ने गरी 2 चम्चा राखिदिए दही। अब भयो हजुर, केही पनि चाहिँदैन। र मनपर्छ भने हजुरलाई एन्टिअक्सिडेन्ट प्रपर्टिज प्रशस्त मात्रामा हुने भएकोले बेसार राख्न सक्नुहुन्छ। आज मैले बेसारलाई स्किप गरिदिएँ। यो मसँग रह्यो चन्दनको पिठो, मुसुरीको दाल र जेठी मधुमा दही मिसाएको प्याक। अब केही पनि चाहिँदैन, बस हाम्रो फेस वास बनेर रेडी भइसकेको छ। धेरै बेर म स्किनलाई केही गर्नेवाला छैन। आज हजुरलाई म लाइभ देखाउँदैछु। सो म मुख धुँदैछु, यहाँ हेर्न सक्नुहुन्छ है। म एकदमै बाहिरबाट गर्मीमा फोहोरी भएर आएको छु, पसिनै पसिना भएर। म नुहाउन त फेरि पनि नुहाउँदैछु। यसले बहुत काम गर्छ, स्क्रब पनि काम गर्यो है। मुख धुँदैमा दिनु पर्दैन क्या, अस्ति हामी साबुन लगाएँ फेस वास अनि होइन, त्यो पर्दैन। मुख पनि हजुरले यसरी नै धुन सक्नुहुन्छ। साबुन अनि फेस वासै युज गर्दै हुनुहुन्छ तपाईँ घरकै भने पनि हजुरले ओठमा र आँखामा जोगाएकै राम्रो हुन्छ। त्यसैले फेस वास गर्दाखेरि कमसेकम 2 मिनट मसाज गरिदिनुहोस् न, के फरक पर्छ। जोगाभन्दा आँखामा पर्न लागिसक्यो, बोल्दैछु म। हल्का मसाज गरिदिनुहोस् न, 1 मिनट 2 मिनट स्किनलाई मसाज पुग्छ, के फरक पर्छ होइन। यसरी हल्का है, यस्तो होइन, हल्का देख्न सक्नुहुन्छ मलाई, हल्का यसरी मुख धोइदिनुहोस् है। म लाइभ देखाइरहेको छु, जस्ट म 1 मिनट मात्रै गर्छु, यहाँले हेर्नुहोला। धेरै बेर म यसलाई फेसमा राख्नेवाला छैन, राखे पनि हुन्छ। चायापोतोको प्रब्लम छ, डन्डीफोरको प्रब्लम छ, फ्री टाइम छ, राखिदिनुहोस् 15 देखि 20 मिनट यसको प्याक बनाएर है। स्क्रब ज्यादा नगर्नुहोस्। हजुरले देखिसक्नुभयो मैले 1 मिनट मात्रै गर्दैछु, अब पुग्यो। सो मैले 1 मिनट मसाज गरेँ है। अब त्यसपछि मसँग जुन काँक्राको यो छ, यसले म एकैछिन यसरी रब गर्छु यसलाई। मेरो छोरी दुध लिएर आउँदैथिन् पर पुगेर, अस्ति हस्पिटल लगेर ल्याएको थिएँ, ब्लड कम भएछ, 9 रहेछ ब्लड, 9.36 थियो। अनि अहिले चाहिँ घरमै के के खुवाउँदैछु, भएन भने आइरन खुवाउनु पर्ने छ। अस्ति नै त्यो त्यस्तो साह्रो बिरामी भएदेखि एकदम कहिले सन्चो भएन, जहिले बिरामी हुन्छ। यसरी काँक्राले एकैछिन मैले मसाज गरिदिएँ, म यहाँलाई लाइभ देखाइरहेको छु। सो अब म यसलाई वास गर्दैछु, यो पानीमा यसलाई डिप गर्दैछु फेसलाई, हेर्न सक्नुहुन्छ। यो चिसो पानी छ, यसरी डिप गरिदिनुहोस् एकछिन, अनि एकछिन निकाल्नुहोस्, फेरि डिप गर्नुहोस्।
खान्छु खान्छु खान्छु।
यसरी डिप गरिदिनुहोस्। फेरि पनि म हजुरलाई
उहाँ हेरौँ, उहाँ हेरौँ, फेरि मम्मीले के गर्दैछ उहाँ हेरौँ।
यसरी डिप गरिदिनुहोस्। यसरी हजुरले एकछिन 1 मिनट 2 मिनटसम्म यसलाई यसरी डिप गर्न सक्नुहुन्छ। म यहाँलाई भिडियो एडिट गरिरहेको छैन, त्यही भएर भिडियो अलिकति फोहोरी हुनसक्छ, सरी फर that.
यो यता आउँदा त हेरेर आउँदैन सक्ने। औ आमा घर जाँदा चाहिँ हेरेर।
ओके, हाम्रो फेस वास यो जुन रहेको छ, हजुरले यसरी नै यसलाई चाहिँ एकैछिन फेस डिप गर्न सक्नुहुन्छ र यसले तपाईँलाई एकदमै निट एन्ड क्लिन बनाउँछ, सफा बनाउँछ स्किनलाई, तपाईँलाई राम्रो मोइस्चर प्रदान गर्छ। अब यो मजाले मैले पखाल्नु पर्ने हुन्छ जस्तो बाथरुम गएर। र यो एकदमै सजिलो DIY face wash यहाँको लागि मैले प्रस्तुत गरेको छु। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, love you all. जे छ किचनभित्रै छ, जे छ तपाईँसँगै छ। सो ज्यादा खर्च गरेर तपाईँको स्किनलाई के हुनेवाला छैन, हुन्थ्यो भने अहिलेसम्म तपाईँ धेरै राम्रै भइसक्नुहुन्थ्यो।
तपाईँले मार्केटका विभिन्न केमिकलयुक्त प्रसाधनहरू प्रयोग गरेर खानपानमा केयरिङ नगरेरै आज तपाईँको स्किन बिग्रिरहेको छ, होइन? तपाईँले अहिले अनम्यारिड लेडिजहरू धेरैजना आउनुहुन्छ मसँग आफ्नो प्रब्लमहरू लिएर, जसको अनुहारमा एकदमै चाया पोतो आएको छ। अनि त्यसपछि मलाई कस्तो खराब आचरण लाग्छ मान्छेहरूको, होइन? कस्तो अनएजुकेटेड लाग्छ मान्छेहरू मलाई। उहाँहरूले मलाई भन्नुहुन्छ कि दिदी मेरो फेसमा चाहिँ चाया पोतो आएको छ, मेरो विवाह भएको छैन, अनि म पार्लरमा गएको थिएँ, त्यहाँको दिदीले चाहिँ मलाई यस्तो त बच्चा फ्यालेपछि अथवा प्रेग्नेन्ट भएपछि यस्तो औषधि खाँदाखेरि पो आउँछ त भन्यो। मलाई कस्तो म झगडा गरेँ। कस्तो अनएजुकेटेड सिस्टम यहाँहरूको, कस्तो अनएजुकेटेड मान्छेहरू, त्यो पनि एज अ पार्लर सञ्चालन गरेर बसेको मान्छेले त्यस्तो बोल्न सुट गर्दैन, होइन? मलाई एकदम नराम्रो लागेको थियो। र यहाँहरू पनि जति हेर्दै हुनुहुन्छ कन्सेप्ट चेन्ज गरिदिनुहोस् है। चाया पोतो अहिले झन् अनम्यारिड लेडिजहरू भर्खरको फुच्चीहरूमा आइरहेको छ, किनकि उनीहरूले म्याक्सिमम् मार्केटको सामानहरू प्रसाधनहरू युज गरिरहेको छ। उनीहरूले फाउन्डेसन बेबी क्रिम लगाएर घाममा हिँडिरहेको छ। नर्मली फाउन्डेसन र बेबी क्रिम लगाएर तपाईँ टोटल्ली घाममा हिँड्नुहोस्, तपाईँको अनुहारमा 100% चाया पोतो आउँछ। खानपानको तालमेल छैन, पानी प्रशस्त पिउँदैनन् लेडिजहरू, कलेज जान भन्यो के भन्यो राम्रो मोइस्चराइजिङ गर्दैनन्, आफूलाई केयरिङ अलिकति कम गर्छन्, औषधिहरू जसले पनि सेवन गर्छ, पोतो जसलाई पनि जसरी पनि जुन टाइममा पनि आइरहेको हुन्छ टिनेज पार गरिसकेको लेडिजहरूलाई। सो ब्याड कन्सेप्ट तपाईँले राख्ने आवश्यक छैन। त्यस्ता वाहियाती कहिलेका कुराहरू गरेर कसैको मनलाई उयो गर्ने कामै छैन। लेडिज साथी, तपाईँले पनि आनन्द आफूलाई त्यसरी मलाई यस्तो पो भन्ला कि त्यस्तो पो भन्ला कि कसैले यो पो गर्ला कि भनेर नसोच्नुहोस्, होइन? खुलस्त आफ्नो लागि आफै जिउनुहोस्, आफ्नो लागि आफै हुन्छ। सो यस्ता ब्याड कन्सेप्टहरू कहिले पनि नराख्नुहोला। र चाया पोतो भनेको अहिले झन् म्याक्सिमम् अनम्यारिड लेडिजहरूलाई आइरहेछ, अविवाहित केटीहरूलाई, होइन? उनीहरूलाई पनि धेरै अब यो मेकअप स्टुडियोहरू भयो, मेकअपहरू सिक्यो, होइन? अनि राम्रोसँग मेकअपहरू नपखालो, रिमुभ नगर्यो, स्किन केयरिङ नगरेर हो। सो फाउन्डेसन बेबी क्रिमहरू एप्लाई नेभर है नगर्नुहोस्। राम्रो मोइस्चराइजिङ क्रिम, मेडिकेटेड सनस्क्रिनहरू लाउनुहोस्। दिनमा 3-4 चोटि अनुहार, ड्राई स्किनले 3 चोटि, ओइली स्किनले 4 चोटि अनुहार सफा गर्नुहोस्। दिनमा मुख धोइसकेपछि सनस्क्रिनहरू चेन्ज गर्नुहोस्। बेलुका मेकअप जहिले पनि पखालेर सुत्ने बानी गर्नुहोस्। बेलुका मोइस्चराइजिङ अवश्य नाइट क्रिम होममेड बनाएर लगाएर सुत्ने बानी गर्नुहोस्। आफूलाई अलिकति केयरिङ गर्नुहोस्। प्रशस्त पानी खानुभयो, एक गिलास जुस खानु सुत्ने बेलामा, एक गिलास मनतातो दुधमा एक चम्चा हनी मिसाएर खानुहोस्। तपाईँको स्वास्थ्य र सुन्दरता त्यसै राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ। Thanks for watching, love you all. आफ्नो ख्याल गर्नुहोला। Bye bye.